आज म तपाईहरूलाई भानु नगरपालिका वडा नम्बर 1 स्थित ग्रिनपार्क
यो तनहुँ जिल्लाको भानु नगरपालिका वडा नम्बर 1 स्थित ग्रिनपार्क हो।
भ्रमण गराउँदैछु। यो ग्रिनपार्कमा आज स्थानीय युवाहरू, स्थानीय युवाका तीनवटा क्लबहरू क्रमशः भन्सार युवा क्लब, भीमसेन थुम्की युवा क्लब र सालिबिस्ने युवा क्लबका साथै यहाँ स्थित तीनवटा सुरक्षा निकायहरू नेपाल आर्मी, जनपथ प्रहरी र सशस्त्र बलको संयुक्त पहलमा सरसफाइको कार्यक्रम भइरहेको छ।
निसन्तान भएका दम्पतिहरूले यो सन्तानेश्वर मन्दिरको दर्शन गरिसकेपछि यहाँ पूजाआजा गरिसकेपछि सन्तान प्राप्त हुन्छ भन्ने विश्वास गरिन्छ र प्रत्येक वर्ष शिवरात्रिको दिन व्रतालुहरू रातभरि जागराम बसेर सन्तानेश्वर महादेव सँग चाहिँ वर माग्ने गर्छन्।
यो ग्रिन पार्कमा सन्तानेश्वर मन्दिर अनि फुल बगैँचाहरू, बालबालिकाहरूको लागि खेल्नको लागि खेल पार्क र फुटसल अनि यसको पुछारमा पिकनिक स्पट रहेको छ।
र यो
अत्यन्त रमणीय यस ग्रिनपार्कलाई स्वच्छ, सफा, हराभरा र
यो सशस्त्र प्रहरी गुल र नेपाल आर्मीका जवानहरूले यो ग्रिन पार्क
दर्शनार्थीहरूको आकर्षणको केन्द्र बनाउनु रहेको छ। यो काममा आज सबैजना जुट्नु भएको छ र यसका साथसाथै यो सरसफाइ कार्यक्रमका सन्दर्भमा र यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने सन्दर्भमा पनि मैले स्थानीय व्यक्तिहरू र अनि भानु नगरपालिकाका मेयरसँग पनि कुराकानी गरेको छु।
सरसफाइको लागि चाहिँ एकदम।
बाँकी भिडियोबाट हेर्नुहोला।
ल कस्तो राम्रो फलेछ है आमा?
बगैँचाभित्र यो ग्रिन पार्कभित्र चाहिँ फलेको फर्सी टिपेर देखाउँदै हुनुहुन्छ आमा।
हो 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 त।
फर्सी असाध्यै राम्रो छ र खुसियालीमा उहाँले त्यो प्रदर्शन पनि गर्दै हुनुहुन्छ।
ल ल।
सरसफाइमा जुट्ने सबैजनाहरू आफ्नो आफ्नो काममा लागिरहनु भएको छ। कसैले घाँसहरू काट्ने अनि कसैले त्यसलाई एक ठाउँमा जम्मा गर्ने र अनि त्यसलाई लगेर डम्पिङ साइटमा चाहिँ जम्मा गर्ने काम गरिरहनु भएको छ र सबैको संयुक्त प्रयासले गर्दाखेरि नै अब यसलाई सफा ग्रिनपार्क, स्वच्छ ग्रिनपार्क र हरियालीयुक्त ग्रिनपार्क बनाउन सम्भव हुनेछ। तपाईँ पनि आउनुहोस्, आफ्ना बालबालिकाहरूलाई यो ग्रिनपार्क भ्रमण गराउनुहोस्। ग्रिन पार्कमा भएका बच्चाहरूको लागि राखिएका खेलका पिङहरूमा बच्चाहरूलाई पिङ खेलाउनुहोस् अनि पिकनिक पनि आउनुहोस् र रमाइलो गर्नुहोस्। ग्रिनपार्क तपाईँहरूलाई स्वागत गर्न तत्पर रहेर बसेको छ र यो ग्रिन पार्कलाई स्वच्छ, सफा, हराभरा बनाउन र व्यवस्थित बनाउन तपाईँको पनि योगदान हुनुपर्छ र ग्रिन पार्कले त्यो योगदानको अपेक्षा गरेको छ। ग्रिन पार्कमा बालबालिकाहरूको लागि चिप्लेटी छ, पिङ छ अनि बस्ने बेन्चहरू पनि छन् र यो बिस्तारै व्यवस्थित हुँदै पनि छ। आउनुहोस्, अवश्य आउनुहोस्, एकपटक यहाँ भ्रमण गर्नुहोस्। यो सन्तानेश्वर मन्दिर हो। यो सन्तानेश्वर मन्दिरमा बालबालिका सन्तान नभएका व्यक्तिहरू आएर दर्शन गर्छन् र सन्तानको कामना गर्छन् र यो सन्तानेश्वर मन्दिरको दर्शन गरिसकेपछि यहाँ पूजाआजा गरिसके पछाडि सन्तान प्राप्ति हुन्छ भन्ने मान्छेहरूमा विश्वास रहेको छ। तपाईँहरूलाई पनि सन्तानेश्वर मन्दिरको आस्थाप्रति भरोसा छ। अब म तपाईँहरूलाई यो ग्रिनपार्क क्षेत्रभित्र रहेको सन्तानेश्वर मन्दिरको भ्रमण गराउनेछु। यो सन्तानेश्वर मन्दिर स्थानीय बासिन्दाहरूले चन्दा उठाएर निर्माण गरेका हुन्। ल हेर्नुहोस्, यो मन्दिरको आकृति यस्तो छ र मन्दिरको अगाडि पसाहा छ अनि भजन गर्ने ठाउँ पनि छ र यसमा चाहिँ एउटा चौतारा पनि छ। मानिसहरू बस्नलाई व्यवस्थित छ र यो मन्दिरमा पूजाआजा गरिसके पछाडि, यसको दर्शन गरिसके पछाडि निसन्तान दम्पतिहरूलाई सन्तान प्राप्त हुन्छ भन्ने जनविश्वास छ। त्यही जनविश्वासले गर्दाखेरि, आस्थाले गर्दाखेरि मानिसहरू यो सन्तानेश्वर मन्दिरमा आएर पूजाआजा गर्ने, दर्शन गर्ने गर्छन् र हरेक शिवरात्रिको दिनमा यहाँ रातभरि जागराम बसेर बत्ती बाल्ने, पूजा गर्ने पनि गर्दछन् र त्यो दिन यहाँ श्रद्धालु भक्तजनहरूको असाध्यै ठुलो भिड लाग्ने गर्छ। तपाईँहरू पनि उक्त अवसर पारेर सन्तानेश्वर मन्दिरको दर्शन गर्न आउनुहुनेछ। तपाईँहरूलाई सन्तानेश्वर मन्दिरले स्वागत गर्नेछ भने ग्रिन पार्कको अवलोकन गर्न पनि आइदिनुहोस्।
ल अब सरसफाइ पनि भयो, घरमा घाँस पनि भयो, होइन त? बाहिर बाख्रा भैँसी पनि रमाउने भए
ग्रिनपार्क तपाईँहरूको लागि
भन्दा नि भोलि पर्सिदेखि अब टिकटक बनाउन नि रमाउन आउने कि यहाँ घुम्छु हुन्छ नि।
प्रतीक्षामा छ।
अब
हो। त्यसपछि जनपथ प्रहरी गरेर 3वटा सुरक्षा निकायका के अरे जवानहरूको सहयोगमा सरसफाइ कार्यक्रम भइरहेको छ। यो सरसफाइ कार्यक्रम को सन्दर्भमा विभिन्न व्यक्तिहरूसँग लिएको भनाइ र अनि सरसफाइका क्रियाकलापहरू तपाईँहरूलाई मैले प्रस्तुत गर्ने जमर्को गरेको छु। हस्, धन्यवाद। आज भानु नगरपालिका वडा नम्बर 1 स्थित ग्रिन पार्कको सरसफाइ कार्यक्रम हुँदैछ। यो सरसफाइ कार्यक्रम चाहिँ स्थानीय युवा क्लब भीमसेन
एकदम सफा देखियो काम त। काम त मान्छे त आयो आउन त।
यो सफाइ सन्दर्भमा यो ग्रिनपार्क क्षेत्रका स्थायी बासिन्दा सोम तामाङको भनाइ के छ, हामी त्यो सुनौँ।
नमस्ते सबैजनालाई। हाम्रो यो यस ग्रिनपार्क सरसफाइ अभियानमा जुट्नुहुने सम्पूर्ण बुद्धिजीवी वर्ग, समाजसेवी, तिनवटै सुरक्षा निकायका व्यक्तित्वहरू सबैलाई म यस ग्रिनपार्क सरसफाइ कार्यमा जुट्नु भएकोमा धेरै धेरै धन्यवाद गर्दछु, दिन चाहन्छु। वास्तवमा यो ग्रिनपार्क पार्क मात्र नभएर राज्यबाट चाहिँ करोडौँ रुपियाँबाटमा लगानी भई निर्मित यस ग्रिनपार्क राष्ट्रिय सम्पत्ति संरक्षण गर्नुको दायित्व चाहिँ सबै निकायका जनताको पनि हुन्छ। त्यसैलाई मध्यनजर गरेर यस राष्ट्रिय सम्पत्तिको संरक्षण र सम्वर्धनको गरी जगेर्ना गर्नको लागि हामीले विगतका वर्षहरूमा पनि सरसफाइ त्यसै यस मन्दिर परिसरभित्रमा पार्कभित्र रहेको यस सन्तानेश्वर महादेव मन्दिरको चाहिँ संरक्षण, त्यसै गरी भीमसेन कालिका मन्दिरको चाहिँ संरक्षण र वर्षेनी गर्दै आएको परम्परागत पूजाआजामा हामी स्थानीय युवाहरू, सरकारहरू लागिरहेका छौँ निरन्तर रूपमा।
यो सशस्त्र प्रहरी गोल र नेपाल आर्मीका जवानहरूले यो ग्रिनपार्क
सशस्त्र प्रहरी, जनपथ प्रहरी र नेपाल आर्मीको
सरसफाइको लागि चाहिँ योगदान गरिरहनु भएको छ।
जवानहरू ग्रिनपार्क सरसफाइमा योगदान दिने हुँदै हुनुहुन्छ। स्थानीयवासीको तर्फबाट उहाँहरू सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। उहाँहरूको प्रयासले नै यसलाई स्वच्छ, सफा र हराभरा बनाउन सहयोग प्राप्त भएको छ। स्थानीय युवाहरू सरसफाइ कार्यक्रमहरू हेर्दै हुनुहुन्छ।
कस्तो राम्रो फलेछ है आमा?
यहीँभित्र फलेको फर्सी आमाले टिपेर ल्याएर देखाउँदै हुनुहुन्छ।
हो। अब यो सरसफाइ कार्यक्रमका सन्दर्भमा भानु नगरपालिकाका मेयर आनन्द राज त्रिपाठीको भनाइ के छ?
अब यो वास्तवमा भानु नगरपालिकाकै एउटा महत्त्वपूर्ण पार्कको रूपमा चाहिँ यो छ, तर यसको व्यवस्थापन अझै सहज ढङ्गले सही ढङ्गले हुन सकेको छैन। तर हामी बेला बेलामा समय समयमा आएर हामीले सरसफाइ अभियानलाई चाहिँ अत्यन्त महत्त्वका साथ देखेका छौँ। तर अझ विशेष गरी यो टोल टोलले नै अब ब्लक ब्लक बनाएर यसको जिम्मा लिएर गर्नुपर्छ, किनभने राज्यले यति ठुलो लगानी गरेको यो ग्रिनपार्क छ, हेर्दाखेरि यति सौन्दर्य, यति राम्रो हरियाली छ। अब तलसम्म यति ठुलो जमिनको चाहिँ सही सदुपयोग हामीले गर्न सकेका छैनौँ। अब अलिकति यसलाई चाहिँ विशेष गरी नयाँ सहर आयोजनाले यसको चाहिँ स्वामित्व उहाँहरूकोमै छ। अब यसलाई चाहिँ कमसेकम हामीले यो स्वामित्व नै अब यहीँको पब्लिकलाई अथवा वडालाई दिन सक्यौँ भने यसको चाहिँ कमसेकम संरक्षण पनि हुने, सम्वर्धन पनि हुने र यहाँ बच्चा बच्चीलाई खेल्नेदेखि लिएर यो अब पिकनिक स्पोट सहितदेखि लिएर यहाँ यत्रो फुटसल छ, तल त्यस्ता भवनहरू छन्, अझ यसलाई विस्तार गर्न सकिने हुनाले चाहिँ अब यसलाई चाहिँ हामीले चाहिँ कमसेकम हप्ता अथवा 2 हप्तामा चाहिँ बिदाको दिन सबै पब्लिकलाई चाहिँ अलिकति चाहिँ अवेरनेस गरेर यो जिम्मा चाहिँ लिनुपर्छ जस्तो लाग्छ। त्यो भयो भने बल्ल यसको साँच्चै नै रहन्छ। र शनिबार शनिबार अथवा अरू दिन पनि यहाँ धेरै कुरो गर्न सकिन्छ, यहाँ योगा चलाउन सकिन्छ, अरू कुराहरू गर्न सकिन्छ, तर यसको सही उपयोग चाहिँ हामीले गर्न नसकेको अवस्था छ। यसलाई कसरी गर्ने हो, यसमा चाहिँ सबै पब्लिक प्लस जनप्रतिनिधि सबै सरोकारवालाहरूसँग रहेर हामी अगाडि बढ्यौँ भने साँच्चै नै यो पार्क सुन्दर पार्क छ, यसलाई राम्रोसँग अगाडि बढाउन सक्छौँ।